क्या गजब कुरा गरेको, हामी नियम कानुनको पालना चाहिँ अरूको लागि गरिदिरहेको हुन्छौँ। सडक प्रयोगमा ट्राफिक प्रहरीको लागि नियम पालना गरे जस्तो ट्राफिक प्रहरी देख्ने बित्तिकै हेलमेटको फित्ता लगाउने होइन, अनि कागजपत्र छ कि छैन चेक गर्ने, या चोर बाटो भनौँ न अरू बाटोहरू चाहिँ प्रयोग गरिदिने।
माथिको ट्राफिकलाई देखेर पनि हामी तर्सेर पनि पहिला यसरी बाइकहरू घुमाउँछौँ कि त्यसले गर्दा पनि एक्सिडेन्ट भएको घटनाहरू घटेका छन्।
एकदमै अन्नेसेसरी बाटोमा झगडा गर्ने, हतार गरेर गएको हुन्छ। जब केही सामान्य केही भनौँ न त्यहाँ झगडा सुरु भयो भने चाहिँ घन्टौँसम्म झगडा गर्न हामी तयार क्या, हामीलाई हतारै हुँदैन क्या। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हरेक सवारी साधन प्रयोगकर्ताले आफू अनुशासित भएर चाहिँ आफू सुरक्षित हुने मात्रै बाटो खोज्यो भने पनि दुर्घटनै हुँदैन क्या। जस्तो अगाडि हिँड्ने सवारी साधनले आफूभन्दा अगाडि सवारी साधनलाई म ठोक्दिनँ, छुँदिनँ, ध्यान दिएर हिँड्छु भन्ने हरेकले सोच्यो भने त गाडी ठोकिने, पछाडिबाट हान्ने, अगाडि ठोकिने चान्सै रहँदैन होइन। जे होस् यो हाम्रै लागि हो, यो बनेका नियम कानुनहरू पालना गर्नु भनेको हाम्रै हितको लागि हो, अरूको लागि होइन। देशमा बनेका कानुन विधि अनुशासनका विभिन्न दायराहरू होइन, र करको दायरामा हामी सबैले खेल्नुपर्ने भूमिका, सबै हिसाबले चाहिँ हामी आम नागरिकको लागि, हाम्रै हितको लागि, समृद्धिको लागि बनेका कानुनहरूको पालना गर्नु भनेको फेरि हामी सचेत नागरिकहरूको दायित्व, उत्तरदायित्व यानि कि जिम्मेवारी पनि हुन आउँछ।